नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष अश्वमेध काण्ड अन्तर्गत राजा रत्नग्रिव र शालिग्राम महिमा विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ अश्वमेध काण्ड अन्तर्गत राजा रत्नग्रिव र शालिग्राम महिमा। आज्ञा गर्नुभयो प्रसन्न मनले श्री शेषले सुन्दर, हे वात्स्यायन सुन्नुहोस् सब कथा विस्तारले सुन्दर। त्यही बेला रघुनाथको हय हिँड्यो नाच्दै र खेल्दै अनि सारा फौज हिँड्यो कुनै द्रौपदीले पक्री लिनन् के भने। बाटैमा नृपति थिए विमलजी सद्भक्त दानी पनि आए ते धन सम्पत्ति सब लिए शत्रुघ्न भेट्छु भने। श्री शत्रुघ्नजीले भने नरपते चाहिन्न केही धन, खुसी छु म यसै प्रसन्न मनले गर्दै रहु शासनम। छोरालाई दिएर राज्य खुसीले जान्छु म साथै भने सेनाकै सँगमा हिँडे विमलजी राजा थिए तापनि। घोडालाई अघि लगाई सँगमा सेना पछाडि हुँदा देखिन्थ्यो हयको प्रभाव बलियो नाचेर त्यो फ्रिदा। घोडा पुग्छ जहाँ र जुन नगरमा जो छन् त्यहाँ भूपति न्युरन्ते मुखले पनि शरण छौ दिन्दै निकै सम्पत्ति। घुम्दै त्यो हयो हाम कर्ण यसरी धेरै थरी देशमा ठुलो पर्वतमा पुग्यो घुमी घुमी राम्रो कुनै स्थानमा। यस्तो पर्वतमा थिए थरी थरी खाने सोरिलादिका पानीका छहरा सुरम्य पहरा वृक्षादि छन् पुण्यका। छन् राम्रा मुनिका कुटी वरिपरि गन्धर्व विद्याधर पत्नीका सँग डुल्दछन् गरी गरी सानन्द चरैतिर। बोल्छन् हाँस चकोर सारस चरा सेना जुरेली चरी डुल्छन् निर्भय जन्तु घोर वनमा चौतर्फ नाना थरी। यस्तो पर्वतलाई देखि सहसा सोधे शत्रुघ्नले कसको हो वन गयो वन तिमी हे मन्त्री विस्तारले। को छन् पर्वतमा मुनीश्वर तथा कुन देव छन् थापित, यस्तो उत्तम आजसम्म कहिल्यै देखिन केही पर्वत। जानेको तिमीले छ यो विषयमा एक एक त्यही कारण त्यसको जुन इतिहास हो गर तिमी सम्पूर्णको वर्णन। मन्त्रीले यति प्रश्न उत्तम सुने शत्रुघ्नजीको जवाब लागे भन्न बुझाए शान्त मनले विस्तार गर्दै सब। हे शत्रुघ्न कहिन्छ नीलगिरी यो सम्पूर्ण संसारमा बस्छन् श्रीपति विहीन लोकहरूको रक्षार्थ यो स्थानमा। राजा उत्तम रत्नग्रिव कहिने पहिले भएका थिए, त्यागी देह चतुर्भुजी हुन गए संसार पारी गए। अर्को एक कथा यसै विषयको विस्तार गर्छु अब।
सुन्नाले पनि पाप ताप मनको झाँसिन्छ यसले सब। साह्रै उत्तम एक कञ्चनपुरी बस्थे त्यही भूपति, राख्थे राज्य तथा प्रजा सुजनमा माया दया अति। गर्थे भक्ति र रामका चरणको श्रद्धा बढाइकन, अर्काको धनदारमा रत भई जाँदैन ते लङ्कन। धेरै वर्ष बिते सुशासन गरे आयो बुढाई जब, चिन्ता बढ्न गयो अनेक थरीको भन्थे तिही माधव। पहिले गर्न सकिन दान मखवा सद्धर्म केही पनि, थाले चिन्तन गर्न नित्य मनमा के गर्नु पर्ला भने। रानीलाई भने प्रसन्न मनले लौ जाउँ तीर्थाटन, तिम्रो के छ विचार यो विषयमा रानी मलाई भन। यस्तै बात गरी सुते दुईजना सानन्द त्यही रातमा। आए ब्राह्मण एक स्वप्न बिचमै ती भूपको सामुमा। प्रातःकाल हुँदा उसै द्विज स्वयं देखा परेथे अनि हातमा दण्ड कमण्डलु छ शिरमा लामा जटा नै पनि। निकै तेज मुहारमा छ तनमा बल्दो चागो शरीर, पाए दर्शन ते अनिद्य द्विजको तत्काल श्रद्धा गरे। डोगे पाउ परे आसन दिए श्रद्धा गरे राम्ररी, सोधे सञ्च विसञ्चये द्विजपते आज्ञा हवोस् यो गरे। गर्दैछु म प्रणाम निउरी पदमा हे ब्रह्मचारी प्रभो, पाए दर्शन भागको सफल भो यो जन्म मेरो विभो। गर्नुभो जति तीर्थमा डुली सबै हे देव ज्ञानी जना, लस्कै गर्नु हवस् प्रसन्न मनले सुन्छु म त्यो चरणना। जस्तो जुन महिमा छ तीर्थहरूको जान्नु भएकै छ त्यो, सुन्छु वर्णन गर्नुहोस् हजुरले सानन्द एक एकको।
हे राजाको सुनि प्रश्न ब्राह्मण पनि निकै भए हर्षित। थाले भन्न बुझाए बात मनको उनको चिताई हित।
हे राजन अहिले म तीर्थ महिमा गर्छु सबै वर्णन, जुन जुन तीर्थ विषय पुगे त्यही गरी स्नान दियौ मञ्जना। जो हो पाप निखार्नको अधिपति ठुलो अयोध्यापुरी, त्यहाँ स्नान गरेर दान सरयुमा विप्र पूजा गरे। ताप्ती स्नान गरी पुगेमा सहजै राम्रो हरिद्वारमा, त्यहाँ पाप निखार्न यज्ञ प्रभु छन् श्री विष्णुको रूपमा। डुल्दै हाट कथा अवन्तिपुरमा पहुँचे गरी दर्शन, ढोगी राम र कृष्णका चरणमा खुसी भए त्यो मना। त्यहाँबाट प्रयाग सङ्गम पुगे स्नानादि पूजा गरे, पाए दर्शन बिन्दु माधवजीको हे भूपति राम रे। पहुँचे थे कुरुक्षेत्र सूर्य ग्रहणैमा स्नानको स्थल फर्केथे मथुरापुरी सुख दिने श्रीकृष्ण लीला स्थल। गङ्गा सागरमा मुनि कपिलको देखे गई आश्रममा ज्ञाता हुन् तिनी साङ्ख्यका थरी थरी शिक्षा दिने उत्तम। रेवा सागर स्नान दान गरियो गोकर्ण गोदावरी मल्लिकार्जुन तीर्थमा पनि पुगे डुल्दै अनेकौं थरी। ठुलो तीर्थ छ गोमती जब पुगे त्यसको सुने वर्णना हड्डी मात्र परे पनि उजलमा जानी नजानिकन। त्यसको बल्दछ चक्र गोमती नै चक्र हो भन्दछन्। पूजा गोमती चक्रको गरी गरी संसार यो तर्दछन्। त्यहाँ दर्शन श्री त्रिविक्रम प्रभुको गर्न पाए अनि त्यहाँबाट हिँडे प्रसन्न मनले पुग्छु म काशी भनी। काशीमा मणिकर्णिका छ तटमा भागीरथी बग्दछिन् तिनमा स्नान गरेर दान गर्दा पापी दुखी तर्दछन्। बिन्दु माधव विश्वनाथ प्रभु छन् श्री सङ्कटा योगिनी ढुन्डे भैरव दण्ड पाणी सब छन् कल्याणदाता पनि। काशीमा जति मर्दछन् मनुजवा पन्छी र किरा पनि दिन्छन् तारक मन्त्र श्री शिवजीले ती मुक्त हुन् भनी। काशीबाट गएर दाखिल भए सानन्द नेपालमा नुहाई बागमती पुगे पशुपति श्री शम्भुको पाउमा। पाए दर्शन गुह्य काली जननी छन् देवी उहाँ। धेरै मन्दिर छन् अनेक थरीका देवताहरूका त्यहाँ। नाना तीर्थहरू ढुले अरू पनि जाने सुनेका जति बाँकी भारतमा रहे नबुझिलौ केही तीर्थ भूपते। डुल्दै फेरि पुगे प्रसिद्ध गिरिमा हो नाम नीलाञ्जल। त्यस्तो हुन कहाँ पनि नरपते त्यो छक्क पर्ने स्थल। देखे एक चतुर्मुखी स्वरूपको साक्षात कुचुण्डो थियो। विष्णुका जति चिन्ह हुन् सकल ते प्रत्यक्ष नै देखियो। देखि विष्णु स्वरूप चिन्न नसकी सोधे नघिचै गए। पायौँ दिव्य स्वरूप कुन किसिमले कुन युक्तिले के भए। लाग्यो भन्न सुनेर बात सहसा हे ब्रह्मचारी सुना। सानै बालकमा मिले ससुहरू खेल्थ्यौ रमाइकन। कोही मन्दिर एक उत्तम परै देखेर हामी गयौँ। कोही देव भए ती दर्शन गरे फिर्छौँ भनेका थियौँ। ब्रह्मा इन्द्र कुबेर औ वरुणजी गर्थे त्यहाँ आरती। पूजा मन्त्रहरू पढी कति त्यहाँ गर्थे ती वेद स्तुति। गर्थे नाच र गान उत्तम कति पाउ झुकी पर्दथे। पक्वान्नादि चढाउँदै शरणमा नौरेरति पर्दथे। पूजा यही क्रमले सकेर सबले प्रसाद खाए गए।
आफ्ना पुरीमा पुगेर सबते आनन्दमन्द भए। हामीले गई त्यो प्रसाद जति हो बाँकी बचेको सब खायौँ जाति नजाति उत्तम बुझे सारा शिशुले तब। श्री विष्णु भगवानले खुसी भई दिनुभयो दर्शन। हाम्रो शङ्ख गदादि चक्रहरूले शोभित भए तना। अन्तर्ध्यान भएर विष्णु भगवान जानु भएथ्यो जब हाम्रो रूप भयो चतुर्भुज भनी आश्चर्य मान्यौ तब। त्यहाँबाट फिरेर बालक सबै आफ्नो घरैमा गए। आमा बाबु र बन्धु बान्धव चकित भए सोधिलिए। पाए रूप त्यहाँ गएर जसरी सारा गरे वर्णना। आमा बाबु र बन्धु बान्धव पुगे गर्छौँ भनी दर्शनम। पाए रूप चतुर्भुजी सकलले आश्चर्य मानिलिए। जय जयकार गरेर विष्णु प्रभुको स्वस्थानमा फर्किए। सारा ब्राह्मण भन्न हे नरपते मैले भनेको सुना, जाऊ झट्ट त्यहाँ प्रसन्न मनले गर्नु झुकै दर्शनम। पायौँ खान प्रसाद त्यो यदि भने श्री विष्णुको रूप त्यो भेट्ने छौ तिमीले चतुर्भुज अनि मानेर पत्यार यो। यसमा संशय छैन केही मनमा यस्तो विचारिकन पाए रूप चतुर्भुजी भई गई त्यहाँ श्री विष्णुको दर्शनम। हे राजन तिमीलाई सत्य सबयो मैले बताए अब गर्नु दर्शन प्रसन्न खुसीले खाइरहनु वैष्णव। सारा पाप हुनन् सखा सहजै वैकुण्ठ भेटाउला। राम्रो रूप चतुर्भुजी सहजमै श्री विष्णुको पाउला। पाए ब्राह्मणबाट सुन्न महिमा तीर्थादिको त्यो जब सोधे फेरि समाई पाऊ दिव्यको त्यो तीर्थयात्रा तब। बाटोका नियमादि छन् कति थरी गर्ने कति पालना, के गर्दा शुभ हुन्छ यो विषयमा भन्नुहोस् बुझाइकन। के के गर्नु कहाँ गई दिन कति बस्नु ठुलो तीर्थमा, यसको वर्णन गर्नुहोस् अब मुने विस्तारका साथमा। त्यो प्रश्न सुनेर विज्ञ द्विजले जान्छन् कि राजा भने बोले सुन्नु हवस् सबै नरपते यो तीर्थयात्रा पनि चारै धाम पुर्याउँछु मैले भन्ने इरादा धरी। गाह्रो पर्दछ जान पूर्ण पनि त्यो होला कि बाधा परे। रित्तै फेर्न हुँदैन हे नरपते पुरा नपारिकन, जो शास्त्रोक्त विधान हो अब तिमी विस्तारले त्यो सुना। पहिले त्यो व्यवहार शुद्ध घरको सारा मिलाइ लिनु, जसलाई दिनुपर्छ जे जति दाम सन्तोष मानिदिनु। काम क्रोध र लोभ मोह ममता त्याग्नु अहंकार र गर्दै भगवानका चरणमा मनलाई पार्नु स्थिर। साधु सज्जन विज्ञ पण्डित सबैलाई गरी स्वागत, आशीर्वाद लिनु प्रसन्न मनले विद्वान र अनिसित। सुन्नु नित्य कथा पुराण खुसीले आराधना विष्णुको, जप्नु केवल राम राम मनले चर्चा गरी शम्भुको। बाटोमा मृग चर्म धारण गरी पहिरेर पीताम्बरम, बस्नु पर्दछ ब्रह्मचर्य व्रतमा सम्झे उनै ईश्वरम। नित्यै भोजन एक छाक पथमा गर्नु हविष्यान्नको, त्याग्नु पर्दछ मोह बन्धन सबै ठानेर बेकामको। पत्नी रूपवती लिएर सँगमा के जानु तीर्थाटनम, त्यसको केही फल प्राप्ति हुन्न घरमै बस्नु छ राम्रो सुन। अर्काको धन खोज्नु चोर्नु जनले निन्दा नगर्नु स्तुति, त्यो तीर्थाटनले हुँदैन फल केही हो सत्य हे भूपति। अर्काको उपकार गर्नु जनले सम्पत्तिले देहले, दुखी दीन दरिद्रहीन जनमा गर्नु दया स्नेहले। साधु सन्त अनेक तीर्थस्थलमा जो मिल्दछन् सज्जना, तिनको स्वागत गर्नुपर्छ जनले झर्को नमानिकन। डोल्नु तीर्थ र ब्रह्मचर्य व्रतको गर्नु सदा पालना, त्यसले पूर्ण हुन मनोरथ गरे श्रीरामको चिन्तनम। हिँड्नु पर्दछ एक कोश जति नै सानन्द पहिलो दिन, व्रत हिँड्नु हुँदैन शास्त्रहरूले गर्छन् यही वर्णनम। भोलिपल्ट कपाल खौरनु पनि मानिन्छ आवश्यक, चोखो वस्त्र लगाउनु नियमको बन्नु सदा रक्षक। हिँड्दा सादर राम राम मुखले जप्नु स्वयं मन मनाम, कहिल्यै गर्नु हुँदैन तीर्थहरूको सम्मान उल्लङ्घन। यात्रा पैदल गर्नु शास्त्र मतले त्यसको छ पुरा फल, तोत्रा गन्थन बा वृथा गफ गरे होला सबै निष्फल। डोलीमा रथमा र यानहरूमा जो गर्छ तीर्थाटनम, आधा नै फल मिल्छ नरपते तीर्थादिको त्यस गणम। पदयात्रा लगाई तीर्थहरूको जो गर्दछन् सेवनम, चौथाई फल मिल्छ धर्म पथको गर्दै रहे पालनम। गोहत्या सरी पाप लाग्दछ कतै गाडा चढेमा भने, तेस्रो भाग बटुल्छ धर्म जन जो बोल्दैन कोही पनि। आठौँ भाग लिनेछ सेवक बनी जो जान्छ तीर्थादिमा, नासिन्छन् सब पाप ताप मनका जो बस्छ सन्तोषमा। यात्राको यही हो विधान नृपते मैले बताए सब, त्याग्नु पर्छ हजुरले सकल यो साम्राज्यको वैभव। आफ्ना मानिस बन्धु सेवक जति छन् ती सबैको पनि जे जे वस्तुहरू दिनु छ खुसीले सुम्पिदिनु लौ भने। गर्नु छैन विलम्ब देह कनयो जानी सदा स्थिर, यो तीर्थाटनले पुर्याउँछ छिटै वैकुण्ठमा आखिर। यस्तो अर्थ सुनेर भूप पदमा राखेर आफ्नो शिर, सम्झे श्री हरिलाई भित्री मनले हे राम हे ईश्वर। मन्त्री
लागि नजिक डाकी नृपले आज्ञा दिएथे अनि मेरो उर्दी सुनाउ रैतीहरूमा लौ तीर्थ जान्छु भने। मन्त्रीले नृपको सुनि हुकुम त्यो ज्याली पिटाइदिए। त्यो समाचार सुनि प्रजागण सबै तत्काल जम्बा भए। हामीले पनि गर्दछौँ नृपसँगै श्रीरामको दर्शन। आए विज्ञ मुनि ऋषिश्वरहरू आनन्द मानिकन। प्रातःकाल हुँदा उठेर सबले स्नानादि पुरा गरे श्रद्धा भक्ति बढाई राम पदमा कीर्तन गरे राम रे। जो जो उत्तम विप्र हुन् सकलको पूजा गरे भक्तिले इच्छा पूर्ण हुने सुआशिष दिए एक कति विप्रले। पाई आशिष विप्रको खुसी भई पाउ परे भूपते। जाऊ तीर्थ भनी हिँडे सबजना आनन्द मान्दै अति। यात्रामा सबै एक कोश जतिमै विश्राम गर्दा भए। रात्रिमा मिली कीर्तनादि हरिको आनन्द गर्दै रहे। नाचे गान गरेर नाम हरिको सम्झेर रात्रिभरि निद्रा पर्न सकेन रात्रिभरिमा भन्थे सबै हे हरि। राजाले पहिलो कपाल शिरको फालेर लौरो लिए दण्डी झैँ सबले कपाल रजनै तत्काल त्यागिदिए। सन्यासी सरी भई गृहाश्रम त्यजी बैरागी भई निष्प्रिय माया मोह सबै त्यजेर गर्नु तीर्थाटनै केवल। राम्रो एक कमण्डलु र मृगको छाला गरे धारणम रित्तै पाउ हिँडे बजेर मुखले श्री विष्णु नारायण। बाटोमा पनि गर्दथे गरी गरी विप्रादि वेद ध्वनि जय जयकार गरेर उच्च स्वरले गर्थे ती शङ्ख ध्वनि। भेटिन्थे पथमा अनेक थरीका साना ठुला तीर्थ जो तिनमा स्नान गरेर दान दिजमा चर्चा गरे रामको। धेरै तीर्थहरू डुले खुसी हुँदै राजा प्रजाले जब देखे एक नदी सफा जल हुने अत्यन्त राम्रो तब। गर्थे ध्यान त्यही बसी ऋषिमुनि ज्ञानी गुणी ब्राह्मण ढुङ्गा चक्र स्वरूपका कति थिए मानव ती नारायण। शालिग्राम शिला थिए तटभरि पानी थियो निर्मला देख्दै चित्त हुने प्रसन्न सबले पानी पिए कलकला। ए राजाले अति स्वच्छ पुण्य सलिला देखे नदी ते जब सोधे नाम बताउनुहोस् नदीको ज्ञानी मुनि हो सब। यस्तो प्रश्न सुनेर ते नृपतिको आनन्द मानिकन सारा ते तपसे मुनि ऋषिले गर्दा भए वर्णना। राजन यो नदीको महात्मा छ ठुलो ती देवता वानर गर्छन् सेवन दान ध्यान खुसीले सद्भक्तिले सुन्दर। निस्के कि अघि गण्डबाट भिदिके अहिले त्यसै कारण भन्दैछन् शुभ नाम गण्डकी बने यसलाई ज्ञानी जन। यिनको दर्शन मात्रले पनि सबै पापादिका बन्धना काटिन्छन् अनि स्पर्शले हृदय नै होला सफा कञ्चनम। गर्नाले जलपान कोटि जुनीको काटिन्छ दुर्भावना तिनलाई सुख शान्ति मिल्छ।
यमको पर्दैन केही यातना। शालिग्राम शिला र विष्णु स्वरूपका पाइन्छ धेरै यहाँ। शालिग्राम र चक्रद्वारवतीको पूजिन्छ साथै जहाँ। गङ्गा सागरको समान त्यही नै हो मुक्तिदाता स्थल। यसमा संशय छैन हे नरपते, सारै छ यो जल। शालिग्राम प्रसन्न भई दिन दिनै जो गर्दछन् पूजना, यो संसार समुद्र पारी सहजै जान्छन् तिनै सजना। पानी मात्र पिए पनि शरीरका पापादि छन् जो जति, तिनको नाश हुनेछ भक्ति मनमा बढ्ला कति हो कति। संसारी र गृहस्थ धर्म पथमा चल्नेहरू छन् जति, सारा पाप पखाली मोक्ष पदमा पुग्छन् तिनै सदमते। शालिग्राम सहर्ष पूजन गरी जो गर्दछन् भोजन, हुन्छन् मुक्त अवश्य देह त्यजिती ज्ञानी सुखी ब्राह्मण। शालिग्राम नगर्नु पूजन कबै नारीहरूले भने, चाहे त्यो विधवा रहोस् कि सधवा बस्ने छ दुखी बनी। पूजा गर्नु परै रहोस् जुन पनि हो मूर्खता भन्दछन्। धेरै वर्ष परे ठुलो नरकमा सङ्कष्ट ती तर्दछन्। भन्छन् वज्र समान पुष्प विष झैँ श्रीखण्ड नैवेद्य भो। नारीले त नगर्नु पूजन कबै शास्त्रोक्त यो बात हो। शालिग्राम सदैव पूजन स्वयं गर्छु म जो भन्दछन्, जसले रोक्दछ त्यो ठुलो नरकमा पर्नेछ त्यो मान्दछन्। शिक्षा नास्तिकलाई दिन्छ तिमीले गर्नु सधैँ पूजना, त्यसको मुक्ति हुनेछ सात कुलको त्यही हो गुणी सज्जन। डाकु चोर अनेक पापहरूमा छन् गाडिएका जति, शालिग्राम गरेर पूजन छिटै तर्छन् ठुला दुर्मति। हे शालिग्राम सहर्ष पूजन जहाँ गर्छन् तपस्वी मुनि, हुन्छन् तीर्थ तिरेक प्योजन भरि चाहिन्न केही पनि। पूजा गर्नु हुँदैन भङ्ग अथवा टुटे फुटेका पनि। चिल्लो उत्तम हेर्नु पर्छ मृगने हुन् विष्णु रूपा भने। शालिग्राम लिएर राख्नु समवा यो देह त्याग्छु भने, त्यसलाई दुःख हुन्न केही मरणको भन्छन् ती सुन्ने पनि। त्यसको मुक्ति अवश्य हुन्छ भवमा पर्दैन त्यो जन्मना। हो यो सत्य कुरा र शास्त्र मत हो तोला सबै वन्दना। चारै वर्ण पुराण शास्त्रहरूको ज्ञाता गुणी सजना। शालिग्राम पूजी गए सुरपुरी त्यागेर आफ्नो तना। शालिग्राम र चक्र गोमती नदीको गर्छ को पूजना, त्यसले जन्मनु मर्नु कष्ट कहिल्यै पर्दैन भोगी लिन। पूजामा धन मोह क्रोध नगरी शान्ति गरे धारणा, इच्छा पूर्ण हुनेछ क्रोध मनको हो पापको कारण। पल्केका परनारीमा र धनमा पापीहरू छन् जति, त्यसले पूजन यो नगर्नु कहिल्यै हो नरक जाने मते। पहिलेका हरिभक्त अम्बरीष जो राजा थिए सज्जन, दुर्वासा ऋषि चक्रकै अघि परे ती भूपकै कारण। एउटा भन्छु कथा मयै विषयको, कोही थिए वैष्णव पहुँचे कीटक देशमा घुमी फिरी कै कालमा ती जब ब्याधा एक रहेछ दुष्ट यमका, कोही दूत आए लिन लौरो एक ठुलो छ पात्र करमा थाले ती तरसाउन। ब्याधा दुःख परी अनेक थरीके सन्ताप मानिकन हेर्थे छक्क परेर बोल्न नसके आत्तिरहे त्यो मन। राता तरेर दुई नेत्र तिखारिएर धारा केटी गरी गरी तिल तार्न खोज्छन्। त्यस्ता भयङ्कर ती दूत खडा भएर अप्काउँछन् गरी गरी नजिकै गएर। हत्या गरिस् किन अघि कन जानी जानी नारी पराई हरतिस् किन केही नमानी। अर्को नजिक गई भन्दछ दूत फेरि, पापी ठुलो र छलु बाँध झिकेर डोरी। अर्को रिसाइकन भन्दछ काट्नु पर्छ, यसलाई त्यो नरकमा लगिजाक्नु पर्छ। अर्को उतर्सिकन भन्दछ कोक्नु पर्छ, छाड्नु हुँदैन अब प्राण निकाल्नु पर्छ। गर्थे कुरा थरी थरी यमदूत तहाँ, कोही दूत नाग बनी चट्ट गएर वहाँ। खुट्टामा डसिदियो अनि त्यो ढलेर, मुर्छा पर्यो जमिनमा लडी उठ्ने खेर। बाणी रुकेर जब बोल्न सकेन त्यसले, बाँधे तुरुन्त यमका बलवान दूतले। आत्मा लिएर यमदण्ड रिसाइदिएर, पापी त जा नरकमा नगरी अबेर। दुष्कर्म जन्मभरि जो अघि हो गरेको, पर्नेछ भोग्न रौरवमा परे त्यो। मरिस अघि जसरी जीवहरू अनेक, ती जीवले अवलिनन् बदला विवेक। केही रहेन मनमा बनि निर्विवेकी, पापै गरी किन यता उति ताकी ताकी। नारी र वैभव कतातिर भेट्छु भन्दै, दुष्कर्म नै किन गरी सुख भोग ठान्दै। गोविन्द नाम जब बिर्सिदिस् त्यसैले, पर्ने भई नरकमा दुःख भोग्न अहिले। लौ हिँड छिटै त यमका नजगिँदा पहिले, दिन्छन् हुकुम नरकमा गई बस्नु तैँले। यस्तै अनेक तरिका त कुरा सुनाए, लैजान तत्पर भए उही ब्याधलाई। बाणी भएर अवरुद्ध सकेन बोल्न, थाल्यो मनै मन अनेक कुतर्क गर्न। ब्याधालाई कुटेर दूतहरूले लैजान जब आए एक मुनि उसै बखतमा ज्ञानी तथा वैष्णव। शाली ब्याधाले दुःखले र खिन्न मनले केही नबोली पनि, शालिग्राम शिला पखाली जल त्यही खुवाए दयालु बने।
फेरि त्यो जलमा तुरन्त तुलसीका पात हालिकन छर्के त्यही जल व्याधको तनभरि निष्पाप पारिदिन। पढ्दै उत्तम ओम नमो भगवते त्यसको दुवै कानमा पहिले मन्त्र सुनाई आशिष दिए तिनले दया भावमा। सोधे ती यमदूतलाई मुनिले निष्पाप व्याधा भयो, गर्छौ कष्ट दिने कुरा किन वृथा आश्चर्य लाग्दैछ यो। यस्तै ती यमदूतलाई मुनिले सोध्दै थिए तापनि व्याधा बन्धनमै थियो अति रुँदै निर्दोष छु लौ भने। त्यही बेला सहसा उपस्थित भए श्री विष्णुका दूतले सोधे ती यमदूतलाई सहसा फत्काउँदै रिसले। व्याधालाई दियौ अनेक थरीका सन्ताप अहिले किन, कसको पाई हुकुम अनर्थ यसरी गर्छौ मलाई भन। सुन्दा ती यमदूतले यति कुरा श्री विष्णुका दूतको बोले श्री यमराजकै हुकुमले बाँधी लियौँ हामीले। पापी हो र कुकर्म घोर खलले जाने अनेकौं गर्यो, त्यसै कारणले सजाय अहिले भोग्दैछ भोग्नेछ यो। यस्तालाई पनि क्षमा गरी सबै वैकुण्ठ लान्छौ भने गर्दैछौ बल व्यर्थमा किन तिमी अहिले दयालु बने। यस्ता ती यमदूतका सुनि कुरा श्री विष्णुका दूतले शालिग्राम शिला र दिव्य तुलसी हो श्रेष्ठ हेतुले। पापी धेर भए पनि मरणको बेला उपस्थित हुँदा शालिग्राम तुलसी तथा जलले छोई छोई दिँदा सारा पाप पखालियो भनी स्वयं प्रत्यक्ष जानी लिनु। त्यस्तालाई कर्मको फल भनी हो व्रत शास्ति दिनु। यसको देह भयो पवित्र हरिले आज्ञा दिनुभयो जब आयौँ हामीहरू र स्वर्गपुरीमा यसलाई लान्छौँ अब। जाओ भाग तिमीहरू अब छिटै आज्ञा प्रभुको भने पर्छौ नत्र त कष्टको भुमरीमा निर्दोष छौ तापनि। यस्ता बात सुनेर दूत यमका तत्काल भागी गए। त्यो सारा यमराजको हजुरमा बिन्ती चढाइदिए। व्याधालाई विमान स्वर्गपुरीको आयो अगाडि अनि पहुँचाए सब दूतले विनयले लौ स्वर्ग जाऊ भने। जसले धर्म गरेन पापतिर नै लागि बित्यो जीवन, त्यस्तालाई मिल्यो पवित्र जलले नै स्वर्ग जाने क्षण। आफ्नो जन्मभरि अनेक थरीका दुष्कर्म जसले गर्यो त्यस्तालाई प्रभुको दया हुन गए संसार पारी तर्यो। जसले पढ्छ महात्मा त्यो दिन दिनै श्रद्धा र भक्ति गरे व्याधा झै गति मिल्छ त्यसकन पनि जानेछ पारी तरी। ती रत्नग्रीव भूपले यति सुने आनन्द मानिकन पहिले स्नान गरेर पितृहरूको गर्दा भए तर्पण। तिनले गण्डकीका शिलाहरू लिए 24 छानिकन शालिग्राम भनेर शास्त्र विधिले गर्दा भए पूजना। राजा खुसी भए त्यहाँ पछि हिँडे सानन्द नीलाञ्चल। इच्छा एक थियो ती विष्णु प्रभुको दर्शन हुने केवल। गंगा सागरमा पुगे सबजना हेर्थे ती चारैतिर, देखेनन् जब नील पर्वत अनि सोधे कति छन् परम। मैले देख्दिन के भयो मकन यो जान्दिन केही पनि, यसमा कारण के छ हे द्विजपते भन्नुहोस् दयालु बनी। तिनको कुरा सुनि भने मुनिले बुझाए, लौ हेर नीलगिरी छन् नजिकै रमाए। आज्ञा सुनेर मुनिको नृपभक्ति साथ हेर्दै थिए सत दिशा निहुराई माता। तिनलाई दर्शन मिलेन जसै गिरीको, दुखी भए मन मनै बढी ताप मनको। तिनलाई दुखित बुझी मुनि एकाए, सानो र उत्तम उपाय छिटै बताए। आए यहाँ म पनि हे नृप कोही दिनमा, पाइन दर्शन अति कष्ट मनमा। राजन यहाँ जलधिका भागीरथी मिलेर, ठुलो छ सङ्गम त्यही म गए कुदेर। आए नुहाई मनमा भक्ति धेर, बाँधेर आसन बसे नगरी अबेर। थाले म विष्णु प्रभुको अनि ध्यान गर्न, भेटे अनि पथ सफा मन भो प्रसन्न। गर्नुहोस् हजुर पनि पूजन ध्यान दर्शन, मिल्नेछ विष्णु प्रभुको नगरेर धुमन। यस्तो सुनेर उपदेश ती भूपतिले, आए नुहाइकन सङ्गम शुद्ध मनले। श्री विष्णुको चरणमा मनलाई बाँधिए, ती ध्यानमा जब डटे बनिगो समाधि। रोकेर चञ्चल हुने निज चित्तलाई, गर्दा भए तुति त्यही मनमा रमाए। हे नाथ हे यदुपते करुणा निदान, त्रैलोक रचन दयामय हे प्रदान। हे भक्त रक्षक सदा पदमा प्रणाम, गर्छु म बिन्ती सुखका प्रभु दिव्यधाम। पर्छन् विपत्ति जब भक्त विषय तुरुन्त, नै जानुहुन्छ त गर्न भनी समस्त। त्यसलाई इच्छित दिने वरदान नाथ, गर्छु प्रणाम पदमा निहुराई माता। दुर्वासा ऋषि श्राप दिन्छु म भने, व्यर्थै भए तत्पर। तिनको तोड्नुभयो घमण्ड नृपको रक्षा गरे सादरम। छोड्थे जब इन्द्रास्त्र बलियो श्री इन्द्रको दिन, रक्षा गर्नुभयो दिलीप सुतको त्यो छातीमा गइकन। धेरै यत्नहरू गरे कर्षिकुले प्रहलाद मार्छु भनी, धारी रूप नृसिंह मारिदिनु भो त्यही दुष्टलाई पनि। रक्षा गर्नुभयो सबै तरहले प्रहलादको ते प्रभु, माग्दैछु म पनि दया हजुरको पाउँ भनी हे बाबु। ताने त्यो गजराजलाई जलमा त्यो ग्राहले बेसरी, जसले बिन्ती गर्यो विनम्र स्वरमा पाऊ परे हरि। पाल्नु भो दगुरेर त्यो बखतमा हावासरी बेगले रक्षा गर्नुभयो पुगेर घरमा त्यो तेजुलो चक्रले। ठुलो आपद पर्छ जुन बखतमा आफ्नो दुवै भक्तमा पुग्नुहुन्छ स्वयं सबेग ढुकुरे रक्षार्थ त्यही स्थानमा। पहिले नै अवतार धारण गरी मारी अधर्मी जति रक्षा गर्नुहुँदैछ भक्त जनको धेरै कति हो कति। गर्छन् गान हजुरका थरी थरी लीलाहरूको जना तिनलाई दिनुहुन्छ श्रेष्ठ वरदान हुन्छन् सुखी सजनम। अहिले छु म विपत्तिमा हजुरको पाइन खोइ दर्शनम गर्नुहोस् उपकार यो बखतमा हे विष्णु नारायण। ब्रह्मा अग्नि सुरेन्द्र औ वरुणले जो ध्यान गर्छन् सदा अर्को छैन दयालु कै हजुर झैँ स्वामी सदा सर्वदा। हे रक्षा ती सबको र भक्त जनको भक्ति विचारेकन गर्नुहुन्छ दया कृपा हजुरले हुन्छन् सुखी सज्जन। मैले जान्दिन मूर्ख छु हजुरको श्रद्धा र भक्ति पनि एउटै बात म जान्दछु शरणमा पर्नेछ मौका भनी। बारम्बार प्रणाम गर्छु पदमा पाउँ छिटै दर्शन। राजाले यसरी गरे तरी तरी भक्ति तथा पूजना। नित्यै ती नृपले यसै गरी गरे ध्यान भक्ति जब निद्रा भोक थकाए केही नबुझी बिर्सिलिए ते सब। तिनको प्रेम बुझी प्रसन्न मनले दिन्छु भनी दर्शन इच्छा गर्नुभयो र म गर्दछु भनी कल्याण तिनको सुनाम। आत्मा दण्ड कमण्डलु र कटिमा जाजल्य पैताम्बरम पहिरेको चरणै खराउ पदमा देखिन्छ झन् सुन्दर। सामुन्ने नृपका उपस्थित भए मुद्रा हँसिलो थियो देख्दैमा नृपति भए जति सबै चिन्ता अशान्ति गयो। ती दण्डी कन भूपले मन मनै विष्णु यिनै हुन् भनी पूजा सादर भक्तिले गरिलिए केही नजान्ने बने। दण्डीलाई भने विनम्र स्वरमा मेरो छ यस्तो स्थिति अहिले दर्शन विष्णु कैसरी भयो आनन्द मेरो मते। यस्तो बिन्ती गरेर भूपति बसे केही नबोले जब लागे भन्न बुझाए बात हितको हाँसेर ते वैष्णव। ये राजन मन शान्त राख दिनन् श्री विष्णुले दर्शन इच्छा पूर्ण हुनेछ स्वर्गपुरीमा जानु खुसी भइकन। अन्तर्ध्यान भए तुरन्त त्यही नै ती दण्डधारी जब को हुन् यी भनी चिन्न जान्न नसके आश्चर्य माने तब। सोधे ते मुनिलाई सादर गरी ओ हुन् तपस्वी यिनी बोले ते अनि भूपको सुनि कुरा ती ब्रह्मचारी मुनि। राजन भाग्य ठुलो रहेछ र मिल्यो श्री विज्ञको दर्शन जान्नु विष्णु भनी तिनैकन तिमी झुटो कुरा बोल्दिन। पुग्नेछौ जब नील पर्वत विषय मिल्ला त्यहाँ दर्शन बस्नेछौ जब घाट स्वर्गपुरीमा आनन्द मानिकन। ज्ञानी ब्राह्मणबाट यो सब सुनि राजा भए हर्षित, हर्षाश्रु निर्पका दुवै नयनमा टलपल भए शोभित। इच्छा एक थियो म कुन तरहले भेटाउँछु दर्शन, ज्ञानी ब्राह्मणले भनेपछि भयो केही शान्त तिनको मन। देखे ते अनि स्वप्न एक निशीमा एउटा निकै सुन्दर, आफ्नो रूप चतुर्भुजी हुन गयो आश्चर्य माने तर। पाए दर्शन श्रेष्ठ नीलगिरीमा साक्षात रमाका पति, हुन्छौ मुक्त भनी स्वयं वर दिए शङ्का नमानी रति। निद्रा भङ्ग भयो उठे वरिपरि हेर्दै थिए भूपति, देखि ब्राह्मणलाई सादर भने त्यो स्वप्न देखे जति। पाए दर्शन स्वप्नमा तिगिरीको हो टाकुरा जुन त्यहाँ, साक्षात विष्णु बसेर दर्शन दिए खुसी भए मनमा। राजाले द्विजलाई स्वप्न निशीको गर्दै दिए वर्णना, देवताले नभबाट पुष्पहरूको गर्दा भए वर्षणा। ठुलो उत्सव भो र सोही दिनमा आकाशवाणी भयो, राजाले सहसा सुने गिरी स्वयं लौहेर देखियो। यस्तो सुनेर नृपति अति हर्ष माने, सौभाग्ययुक्त सब मानिसलाई ठाने। अत्यन्त उज्जवल सफा गिरी टाकुराले, शोभा थियो रविसरी अति टल्कनाले। पूर्वमा उदय नीलगिरी प्रधान, पाएर दर्शन भने करुणा निधान। प्रत्यक्ष दर्शन मिल्यो कृतकृत छु म, गर्छु प्रणाम पदमा प्रभु सत्यकाम। पाए दर्शन आज नीलगिरीको हो बात सौभाग्यको, बारम्बार प्रणाम गर्छु पदमा सम्झी दयानाथको। ढोगे ते गिरिराजलाई मनले गर्दा भए पूजना, जो जो पाप थिए समस्त तनमा धोई पखाले दिना। जम्मा पाँचजना मिलेर गिरीको जौटा कुरामा बने, पक्का दर्शन मिल्छ सोही तलमा आनन्द मान्दै अनि। हुन्छौ मुक्ति अवश्य दर्शन मिले श्री विष्णुको उत्तम, इच्छा पूर्ण हुनेछ धैर्य मनमा राख्यौ भने संयम। यस्तै तर्क गरी हिँडे उनीहरू पहुँचे जनाते जब, बाटोमा गुणगानका सँगसँगै जयकार गर्थे सब। चाँडै पुग्न गए ती नीलगिरीको त्यो टाकुरामा अनि, देख्दैमा सबले भने खुसी हुँदै हे नाथ बने। हेर्दै मन्दिरको छटा तिनीहरू शोभा अनौठो थियो, खम्बा उत्तम छन् सबै फटिकका चौतर्फमा देखियो। मोती माणिकका ती झालरहरू लर्किरहेका कति, सिंहासन त्यही एक स्वच्छ सुनको सिँगारिएको अति। आई देवहरू ती स्वर्गपुरीका जम्मा भएका थिए, तिनले चाकरी विष्णुको तरी तरी सानन्द गर्दा भए। लक्ष्मी चामरले प्रभु कन स्वयं हम्किरहेकी थिइन्, खाने।
वस्तुहरू उपस्थित रहे आफै तिनै हेर्दथे। हे रत्नै रत्न जडाउ मन्दिर ठुलो देखि अगाडि जब यसमाथि परेर स्वच्छ रविको टल्किरहेको शोभा। पहुँचे मन्दिरभित्र पाँचजना ती सौन्दर्य हेर्दै अनि थाले पूजन गर्न शुद्ध मनले हे विष्णु स्वामी भने। पहिले स्नान गराए स्वच्छ जलले पाउ पखाली दिए बत्ती धूप सुपारी पान मसला सानन्द राख्दा भए। सारा वस्तु चढाई न्युरी पदमा ढोगे सबैले अनि राजा नम्र भएर गर्दछु स्तुति श्री ईशको लौ भने। हे संसारमा सुजनको दुःख ताप हर्ने, कल्याण सदपुरुषको सुख मानि गर्ने, त्रिमूर्ति धारण गरी मूर्ति कै कल्याणका बखतमा बनि जन अनेक गर्दै रहो हजुरको म सदैव ध्यान, चाहिन्न केही सुख बाधन कीर्तिमान। आए यहाँ जन ठुलो गिरियासाज पुरा भयो त्यजिदिए सब ती समाज। जुन रूप दर्शन मिल्यो अहिले मलाई, हे नाथ त्यो रहिरहोस् मनमा रमाई। त्यो शङ्ख चक्र कर बीचधारी, त्यो छ पद्म शुभ रक्षक हे मुरारी। यही रूपमा म दिन रात रमिरहन्छु, आउन् जति दुःख विपत्ति सबै सहन्छु। बुद्धिरहीन मतिको म छु मूर्खनाथ, शिक्षा दिनुहोस् हजुरले अब भक्ति साथ। जान्दैन केही अनि बहुतै अनाथ, गर्छु प्रणाम पदमा निहुराई माथ। माग्दिन केही अरू भक्ति सिवाय मैले, पाऊ प्रसन्न हुनुहोस् म माथि अहिले। यस्तो सुनेर तुति भूपतिको प्रभुले धारी चतुर्भुज स्वरूप त्यही खुसीले प्रत्यक्ष दर्शन दिए नृपसामु आए, ढोगे सहर्ष खुसी झुके दुवै समाए। छन् शङ्ख चक्र गदाहरू पद्मसार, पीताम्बरादिहरू भूषण छन् अपार। यस्तो अलौकिक स्वरूप धरेर त्यहाँ आज्ञा गरे खुसी भई निज भक्तमा। राजन प्रसन्नमा भए अब बात मान, खाऊ प्रसाद र लगाऊ सबै समान। मिल्ला चतुर्भुज स्वरूप र मुक्ति पाए, वैकुण्ठमा गई बसे बहुतै रमाए। गर्नु अनेक सुख भोग त्यहाँ तिमीले, इन्द्रादिदेखि पनि कोही कमी हुन्न कहिले। वैकुण्ठमा जाऊ तिमी दिव्य विमानमा, भक्ति गरे दिन दिनै नभुलेर वहाँ। अन्तर ध्यान भएर विष्णु सहसा जानु भए त्यो जब, लागे नाच्न भए प्रसन्न सहसा जो जो गए ते सब। पूजाको सबले प्रसाद प्रभुको बाँडेर खाए अनि पाए श्रेष्ठ चतुर्भुजी स्वरूप त्यो श्री विष्णु जस्तै बने। राजन दिव्य विमान स्वर्गपुरीको आई भयो हाजिर, धेरै रत्नहरू जडाउ सुनका त्यसमा थिए सुन्दर। गर्ने गाना मिलाई तान सुमुखी धेरै थरी सुन्दरी आते चामर अप्सरा गण पनि तिनको गरे चाकरी। सक्थे पर्न कुनै मुनि ऋषि पनि हेरेर नै हो हित। राजा रानी दुवै बसिकन भए अत्यन्त नै शोभित। लाग्यो उड्न विमान वायु गतिले वैकुण्ठ पुग्नु भयो। जो जो शेष थिए सबैकन पनि आएर फेरि लगे। मन्त्रीले सबै यथाक्रम कथा शत्रुघ्नलाई भने। श्री वात्सायनले सबै सुत कथा श्री शेषद्वारा सुने। घोडा उत्तम श्याम कर्ण सहसा बढ्दै अगाडि गयो। श्री शत्रुघ्न पनि उसै पछि पछि चाँडो सवारी भयो। गङ्गा सागर स्नान कपिलको गर्नुभयो दर्शन, पूजा गर्नुभयो प्रसन्न मनले भक्ति बढाइकन। श्री शत्रुघ्नजीले गरे कपिलको पूजा तुति प्रार्थना, आशीर्वाद दिए मुनि कपिलले पुग्ला सबै कामना। आशीर्वाद दिए मुनि कपिलले पुग्ला सबै कामना।
नमस्कार,